गर्नुपर्छ नि अलिक मजाले। यहाँ मोमोले कसरी हाल्नु गर्छ। गुड। बटोमा हाल्दैन। के भयो बाबुलाई? यस्तो भएछ बाबुलाई। हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म पनि आइसकेको छु तपाईँहरूको रिता पुलामी आजको नयाँ न्यू डेली भ्लग लिएर। आज चाहिँ म अलिक अस्तिको भन्दा धेरै नै सन्चो भइसकेको छु साथीहरू। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको डेली भ्लग स्टार्ट भइसकेको छ मेरो साथीहरू। अब अनि आज मैले 3-4 दिन भयो नि त साथीहरू, म अब बिरामी भएर यो इम्पोर्टेन्ट कामहरू मात्रै गरिरहेको थिएँ, जुन काम नगरी नहुनेहरू मात्र गरिरहेको थिएँ। सब बिसन्चो हुँदा पनि साथीहरू, जस्तै खाना पकाउने यता आदि इत्यादिहरू यो कामहरू मात्र गरिरहेको थिएँ। अरू कोठाहरू मिलाउने, कपडाहरू मिलाउने अनि कपडाहरू धुने काम चाहिँ गरेको थिएन साथीहरू, किनकि मैले सकिरहेकै थिएन। अनि त्यही भएर म चाहिँ आज चाहिँ अब अलिक सकिरहेको छु। अब खाना बनाएर म चाहिँ आज कोठाहरू मिलाउने, सफा गर्ने होइन, अनि कपडाहरू धुने काम गर्नु छ साथीहरू, अनि घर आँगनाहरू राम्ररी सफा गर्ने काम गर्नु छ। त्यही भएर म चाहिँ अहिले खाना बनाउँदैछु साथीहरू। मेरो भिडियोमा जोडिरहनु होला। मेरो चाहिँ घर अस्तव्यस्त भएको क्या छ क्या साथीहरू। भाँडा पनि ल्याएर त्यतिकै धोएर त्यतिकै राखिदिइरहेको छु होइन, मिलाउनु सिलाउनु केही गरिरहेको छैन। अनि त्यही भएर अस्तव्यस्तै छ मेरो घर चाहिँ पुरै। अनि त्यही भएर म चाहिँ आज त्योहरू सबै मिलाउने काम गर्दैछु साथीहरू। साथीहरू मेरो चाहिँ आजको काम धुने कपडा यति धेरै थुप्रिसकेको छ साथीहरू। धुने कपडा यति धेरै थुप्रेको छ भने सिलाउने कपडा पनि यति धेरै थुप्रेको छ। सिलाउनु चाहिँ आज सिलाउँदिनँ होला, म बिहान घर सफा गर्छ र घर सफा गर्दैछु साथीहरूको, बढार्दैछु। अनि किचन त झन् पुरै अस्तव्यस्त भएको छ क्या, यो भाँडा धुँदै माथि माथि राख्दै पुरा अस्तव्यस्त भएको छ किचनहरू चाहिँ। म सबै सिनिक्क सफा गर्नुपर्ने छ साथीहरू। अनि बेडसिटहरू पनि पुरै सबै चेन्ज गर्नुपर्ने छ, सफा गर्नुपर्ने छ। अनि आज कति धेरै काम छ मेरो है, तर म जति सक्छु त्यति मजाले ऊ पनि सन्चो पनि भइसकेको छैन नि त, तर जति सक्छु त्यति चाहिँ म आज भ्याउने कोसिस गर्दैछु साथीहरू। स्टार्ट चाहिँ मैले अब किचनबाटै गर्दैछु, किनकि खाना बनाउँदैछु नि त, अनि यही बेलामा भाँडाहरू सफा गरेर राख्ने मिलाउने पनि काम गर्छु। म चाहिँ सफा गर्न अब किचनदेखि नै स्टार्ट गरिरहेको छु साथीहरू। अब के गर्ने, काम त गर्नै पर्यो। एक त मेरो घर पुरै फुल्ली बनिसकेको छैन नि त, झ्यालडोकाहरू खुल्लै छ, त्यही भएर अनि धुलोहरू आउने ओर्ने बढी हुन्छ होइन। अनि त्यही भएर पनि धोएको भाँडाहरूमा पनि पुरै हुन्छ कि धुलै धुलो धुलै धुलो भएको हुन्छ मेरो घरमा। एकजनाको कमाइले घर हेर्ने कि घर व्यवहार हेर्ने कि होइन, अलिकति गाह्रो छ। त्यही भएर मेरो चाहिँ बजेटकै कारणले अलिक कम्प्लिट भइसकेको छैन घर चाहिँ। किन हटाइदिने सानो मान्छे? लु भयो। के दिनु सानो? हटाइदिनु? हटाइदिए त। बस आइरहेछ? कुन बस आयो फेरि? ए के के बोल्छ? एकछिन त सानो, एकछिन त। अनि तिमी यता छौ उता पङ्खा कसले तापे हुन्छ त चलाएर पङ्खा? तिमी चाहिँ यता छौ अनि गएर बस न त उता, अनि चलाइदिनु। पङ्खालाई रेस्ट गर्नु पर्यो अरे क्या अहिले, कस्तो निन्द्रा लागेको छ भन्दै थियो पङ्खाले।
दाल त्यस्तै गरी जान्छ क्या छोरो, उता पनि चुलोमा दाल देखेपछि अब पुछिदिनु पऱ्यो अरे।
Mommy.
हजुर। अँ, दाल छिस गर्यो। ए, खै हर्नुहोस् त, यो पानी खेलौँ बाहिर।
Mommy.
इस, यतै भयो त।
Mommy.
हजुर।
Mom.
अँ, माम डढ्यो। छैन डढेको।
डढेछ।
डढेछ। ए आमै नि त मामा है। हजुर।
आफै गयो मम।
हो।
आफै गयो यो। लाइट।
अँ।
आफै गयो लाइट।
हो।
माया नुन।
कता हट्नु त हौ?
बस आइसके बस।
हो। किन त्यसो भनेको नानी? भाँडाहरू चाहिँ मिलाएँ साथीहरू मैले किचनको चाहिँ। अब मेरो ठाउँै यस्तै छ होइन, यसै गरी मिलाइसकेँ मैले। चाहिँ किचनमा राख्ने त्यो कस्तो टक्क टक्क परेको र्याकहरू त्यस्तो त्यस्तो केही छैन साथीहरू, मेरो चाहिँ सिम्पल होइन। यही किचन र्याकमाथि नै मैले यसै गरी राख्छु भाँडाहरू चाहिँ होइन। अनि त्यसपछि अब चाहिँ म दाल र भात पाकिसकेको छ, तरकारी पकाउँछु साथीहरू। त्योभन्दा अगाडि चाहिँ मलाई भोक लागिसकेको छ, त्यही भएर म अलिकति खाजा खान्छु साथीहरू। साथीहरू, असार 15मा मैले आँप चिउरा खान पाइनँ, दही चिउरा होइन। डाक्टरले नै भनेको थियो नखानु, आँप नखानु भनेर होइन। त्यही भएर आज चाहिँ 15, 14, 15, 4-4 दिन बारेको कम हो, 4-4 दिन आँप खाइन कम हो। त्यसरी आज त सक्दिनँ म, अब आज त खाइदिने हो। लु अलिअलि कम भएको छ होइन, घाउ निकै नै कम भएको छ। अस्ति काल त बोल्नु पनि सक्दैन थिएँ, आज चाहिँ अलिक राम्ररी बोल्न सक्ने भएको छु। अनि आज चाहिँ खाइदिने हो अब। आँप सकिसक्यो, खान पाउँदैन क्या, 4 दिन बारेको कम हो।
मम्मी। मम्मी।
हजुर।
चुरा खाने
लिनु त, लिनु त। नखाने? यो चाहियो? आङ गरेर टोक्ने हो नि, आङ। गुड। यसले चाहिँ त्यति मन लाएर खाँदैन, ठुलोले चाहिँ म जस्तै हो, खाजा पनि चिउरै आँप लाने हो। म्याङ्गो खाने? यहाँ छ त। यस्तो खाने? बसी गरेर खाऊ न त, उठी गरेर खाने। गुड। आङ गर्नुपर्छ नि अलिक मजाले। यहाँ मम्मीले कसरी आङ गर्छ? गुड। साथीहरू, कोठा सफा गर्दा गर्दा असिन पसिन भइसकेको छु, लास्टै भोक पनि लागिसकेको छ, मेरो दबाईको टाइम पनि भइसकेको छ, त्यही भएर म चाहिँ खाना खान लागेँ साथीहरू। यहाँ चाहिँ रहेको छ मेरो खानामा रहेको छ यो आलु सोयाबिनको तरकारी, किनकि मेरो फुच्चेलाई आलु सोयाबिनको तरकारी एकदम मनपर्छ। अनि भात भइगयो, यो चाहिँ साग र आलुको तरकारी, र यो अचार चाहिँ एकदम दामी भइसकेको छ साथीहरू है, खानको लागि लायक भइसकेको छ। अनि यो दाल भइहाल्यो। अब चाहिँ लेस्ट स्टार्ट। यो अचार चाहिँ एकदम दामी भइसकेको छ, अस्ति बनाएको थिएँ नि मैले बट्टाको अचार, दामी भइसकेको छ है, खानको लागि लायक भइसकेको छ, टेस्टी भएको छ अचार, पिरे नुनको बास्ना फर्र आएको छ।
कामको एक चाप एकतिर अनि बजारको पढाइ चाप एकतिर भएकोले कामलाई एकतिर राखेर अहिले बाबा होमवर्क सिकाउँदैछु। हजुर खायो अनि होमवर्क सिकाउँदै साथीहरू चाहिँ म सिकाउँदा ओर्दा दिउँसो भइसकेको छ। अब चाहिँ पानी पनि पर्न आँटिसकेको छ। भाँडा माझ्नु पर्ने छ, घाँस काट्नु पर्ने छ, दिन त्यस्तै हुँदै। अब चाहिँ म भाँडा माझ्छु साथीहरू। क्लियर गरिसकेको छ। आज चाहिँ मैले सबै थोक मिलाइसकेको छु साथीहरू। अहिले चाहिँ बटोमा हाल्दैन। के भयो बाबुलाई? कहाँ आयो भयो बाबु? दबाईमा आयो भयो।
म अहिले पनि ब्लड छ त, अनि त्यो लाउनु पर्दैन।
साथीहरू, घाँस काट्न गएको नानी त लडेर टाउको नै फुट्यो। यस्तो भएछ बाबुलाई। टाका लाएर लिएर आएको भर्खर।